नमस्ते। दही त प्रोबायोटिक हो, धेरै राम्रो भन्ने कुरा छ भन्नुभएको छ। दही राम्रो चिज हो। दही चाहिँ किन राम्रो चिज हो भन्दाखेरि दहीको बारेमा के भनिएको छ, रोचनम दीपनम वृष्यम स्नेहनम बलवर्धनम, है त। भनेपछि यसले खानामा रुचि बढाउँछ। त्यस्तै गरेर चाहिँ जठराग्निलाई चाहिँ प्रदीप्त राख्नमा, है त, भोक जगाउनमा पनि यसले के गर्छ, फाइदा गर्छ। त्यस्तै गरेर वृष्य हुन्छ, मैथुन शक्ति बढाउँछ यसले, र यसले बल पनि बढाउँछ। त्यस्तै गरेर यसले पाचन शक्तिलाई बढाउनलाई यसले मद्दत पुर्याउँछ। त्यस्तै गरेर अर्को के छ, पिनासे भनेपछि पिनासको लागि यसले फाइदा गर्छ। अतिसार, होइन त, दिशा तपाईँलाई लागिरहेको छ, बारम्बार टोयलेट जानुपर्ने अवस्था छ, त्यस्तोमा पनि दहीले फाइदा गर्छ। त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारको विषम ज्वरोहरूमा पनि के गर्छ, दहीले फाइदा गर्छ। तर दही चाहिँ जस्तो रक्त पित्तजनित रोगहरूमा, त्यस्तै गरेर चाहिँ कफजन्य विकारहरूमा फेरि दहीको सेवन गर्नु हुँदैन। तिनीहरूमा चाहिँ दहीले के गर्छ, असर गर्छ अथवा बेफाइदा गर्न सक्छ। र सबै व्यक्तिलाई त्यसले राम्रो गर्छ भन्ने हुँदैन, होइन त। व्यक्ति अनुसारको आफ्नो आफ्नो पाचन शक्ति हुन्छ, आफ्नो आफ्नो बल हुन्छ, होइन त। भनिसकेपछि यो प्रश्न चाहिँ तपाईँले मैले चाहिँ केमा हजुरले सोध्नु भएको छ, मैले एच पाइलोरी इन्फेक्सन हुँदाखेरि, होइन, एच पाइलोरी सङ्क्रमण हुँदाखेरि चाहिँ तपाईँले दहीको सेवन चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने विषयमा भनेको कुरा हो। त्यो चाहिँ किनभने त्यति बेला चाहिँ पाचन शक्ति स्वभावैले चाहिँ कमजोर हुन्छ र यसले स्रोतहरू हाम्रो च्यानलहरूलाई चाहिँ स्रोतसहरूलाई पनि यसले अवरोध गर्ने कार्य गर्छ, होइन त, बन्द पुऱ्याउँछ। त्यसले गर्दाखेरि दहीको सेवन चाहिँ कहिलेकाहीँ के गर्छ, त्यस्तो अवस्थामा झन् बढी कफकारक पनि हो। कफ भनेपछि कृमिहरूलाई, होइन त, यिनीहरूलाई चाहिँ बढ्नमा अझै त्यसले चाहिँ के गर्छ, मद्दत गर्छ। त्यसले गर्दाखेरि नखाने भनिएको हो। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ तपाईँलाई हाइपर एसिडिटीको समस्या छ, होइन, त्यस्तै गरेर अपचनको समस्या चाहिँ लामो समयदेखि चलिरहेको छ, त्यस्तै गरेर अल्सरको समस्या छ, अल्सरेटिभ कोलाइटिसहरू, विभिन्न चाहिँ रक्तपित्तजनित चाहिँ, होइन, रगतजनित विभिन्न व्याधिहरू छन्, होइन, भने यस्तो अवस्थामा चाहिँ फेरि के हो, दहीको चाहिँ सेवन गर्नु हुँदैन। र दहीको सम्यक रूपमा दहीको सेवन गरियो भने यसले धेरै फाइदा पुर्याउँछ। यदि यसलाई चाहिँ तपाईँले असम्यक रूपमा यसको चाहिँ कुरा जस्तो यसको प्रयोग नहुनु पर्ने केसमा चाहिँ यसको प्रयोग गरियो भने के हुन्छ, तपाईँलाई यसले चाहिँ समस्या बढाए जस्तो चाहिँ लाग्दैन, तर यसले चाहिँ के हुन्छ, तपाईँको रोग निको नहुनमा चाहिँ यसले के गर्छ, बल पुर्याइरहेको हुन्छ। धन्यवाद।